नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ दिपा घरती। मेरो चाहिँ रुकुम पश्चिम वडा नम्बर 8। अहिले चाहिँ म माइती घरमा बसिरहेको छु। मेरो घर चाहिँ स्याबाङ। अनि मेरो बुढाको नाम चाहिँ मोहन भनेर चिन्छन्, तर वास्तविक नाउँ चाहिँ मानबहादुर पुन हो। अनि अहिले चाहिँ हाल बम्बई गोवा परौरी भन्ने ठाउँमा छन् भन्ने सुनिरहेको छु। अहिले चाहिँ अर्कै लग्नु भएको छ अरे भनेर सुनिरहेको छु। अनि म चाहिँ आजभोलि माइती घरमा बसिरहेको छु। पहिला हाम्रो सम्बन्ध कसरी सुरु भयो भनेपछि मेरो बिहे चाहिँ पहिला अर्को ठाउँमा भएको थियो। अनि उहाँको पनि अर्को बिहे भएर चाहिँ उहाँबाट चाहिँ दुईवटा बच्चा बच्ची छन्। अनि मेरो पनि पहिला बुढाबाट एउटा छोरी छ। अनि उहाँ पनि विवाहित हो, म पनि विवाहित हो। मिलेर अगाडि बढौँ त भनेर उहाँ माग्न आउनुभयो। अनि त्यसपछि माग्न आउँदाखेरि म पनि एउटा के भन्छ भने छोरीले बाउको माया नपाएको, अनि मैले चाहिँ बाउको माया पाउँछ कि मेरो छोरी भनेर हुन्छ ल त ठिकै छ, बाउको माया पाउँछ भनेपछि म पनि तयार छु बिहे गर्नलाई। छोरीले बाउको माया पाउनु पर्यो, हरेक कुरा गर्नु पर्यो। अनि भन्दाखेरि हुन्छ ल म ठिक छ, म सम्हाल्छु, नागरिकता जन्म दर्ता सबै दिन्छु भनेर चाहिँ मागेर बाजाबन्धनसहित चाहिँ मलाई बिहे गरेर लग्नु भयो। एकदम मागेर नै घरमै सासू ससुरा अनि सासू तुलसा पुन अनि ससुरा पनि आउनुभयो, देवर कमल पुन पनि आउनुभयो। अनि नन्द सबै आएर चाहिँ मागेर बिहे भएको हो। अनि घरमा लगेर चाहिँ एक हप्ता दुई कति 12-13 दिन बसालेर चाहिँ हामी गोवा गयौँ। गोवा गएर चाहिँ उहाँहरू एक महिना लगेको एक महिनासम्म त राम्रै गर्नुभयो। लगिसकेपछि एक महिना पछाडिबाट मेरो छोरीलाई मलाई टर्चर भयो धेरै। अनि छोरीलाई टर्चर हुँदाखेरि अब मैले चाहिँ अब केही गर्न सकेन अर्का ठाउँमा। अनि त्यसपछि सधैँ गाली बिज्जत गर्ने छोरीलाई, मलाई पनि त्यस्तै गर्ने। त्यस भएको कारणले गर्दा एक महिनासम्म एक वर्षसम्म त्यसै चल्यो हामीहरूको राम्रै सम्बन्ध, कहिले झगडा कहिले राम्रो, त्यस्तै गरी चलिरह्यो। एक महिना एक वर्ष पछाडि चाहिँ म चाहिँ बिरामी भएँ। मलाई चाहिँ वन टिभीले भेटाएछ, मलाई चाहिँ थाहा भएन। थला पर्दै गएँ, थला पर्दै गएँ, तर उपचार पनि गर्नु भएन, वास्ता तिस्ता गर्नु भएन। सुरुमा मेरो घाँटीमाथि पाक्यो होइन। अनि त्यसपछि म झन् थला पर्दै गएँ। म बेडमातिर सुतेँ। त्यस्तै मतलब त्यस्तै थला पर्दै गएपछि बेडमै ओछ्यानमै दिसा पिसाब हुने अवस्था भइसक्यो, तर वास्ता गर्नु भएन। तर घरबेटीले त्यस्तै गर्दा वास्ता मर्न त दिनु भएन भनेर चाहिँ हस्पिटल घरबेटीले पनि एक दिन लग्नुभयो। त्यस्तै हिसाबले म हेलचारी भयो, मलाई हेला भयो। त्यसपछि म उहाँले उपचार नगरेपछि त बाँच्नु त पर्यो भनेर मेरो एउटा जिउँदो लास भएर चाहिँ म नेपाल फर्केँ। त्यसपछि म घर बसेँ, 2-3 महिना बसेँ। घर पनि परिवारले काम मात्र भन्ने होइन, मलाई चाहिँ अब त्यतिखेर मलाई कामको त म पछि सन्चो भए चाहिँ गर्थेँ होला, मेरो चाहिँ काम गर्ने स्थिति थिएन। म एउटा मृत्युसँग लड्दै थिएँ। अनि वास्ता नगरेको कारणले गर्दा बुढालाई फोन हान्दाखेरि बुढाले पनि फोन उठाउनु भएन। अनि 3 महिना पछाडि चाहिँ म जेठको लास्ट महिना भनौँ अब लास्ट अन्तिम गतेमा म माइत आएँ। माइत आइसकेपछि बुढालाई कन्ट्याक्ट गर्न धेरै कोसिस गरेँ, तर आउनु भएन। त्यसपछि घर जानलाई पनि वास्ता भएन, मर्यासरी बनाउनु भयो। मतलब मलाई हेरचाह गरेन, फोनसँग केही भएन, कन्ट्याक्ट भएन। अनि उहाँ चाहिँ त्यस्तै गरेर अब एक दिन आउनु होला, दुई दिन अब एक न एक दिन आउनु होला, बिहे त गर्नु भएको छैन, घरमा छोराछोरी छन्, म छु अनि भनेर आशमा बसिरहेको थिएँ। बिचबिचमा कन्ट्याक्ट गर्न खोजेँ, तर कन्ट्याक्ट गर्न सक्नु भएन, गर्नु भएन, अब मतलब चाहनु भएन। मैले धेरै कोसिस गरेँ। अनि त्यसपछि घर परिवारलाई पनि सम्झाएँ, अनि निकाल्नुहोस्, आउनुहोस्, मिलेर बसौँ, अनि दुश्मन छन् धेरै भनेर मैले पनि भनेँ। तर घर परिवारले पनि मलाई पनि वास्ता गर्नु भएन क्या, कामको आवश्यकता भएको मात्रै महसुस गराउनु भयो, म त बुहारी नभएको जस्तो गराउनु भयो घर परिवारले पनि। ल ठिकै छ नि त, म माइती बस्छु, किनकि म अहिले पनि उपचार गरिरहेको छु। हाल चाहिँ अहिले मैले सर्जरी गरेर चाहिँ उपचार गरेर आएँ अहिले भर्खर। नत्र भने मेरो वास्तविक रोग चाहिँ पत्ता चाहिँ मेरो नेपालगञ्ज गएर लागेको हो, बन टिबी भनेर। जस लास्ट स्टेजमा गएको थिएँ म त्यतिखेर, अपरेसन भएको छ। अब चाहिँ मैले सुनेको बिहे भएको छ अरे भनेको एक महिना अगाडि सुनेको, तर मैले धेरै कोसिस गरेँ, वरपर दायाँ बायाँ गरेर धेरै खोज्न कोसिस गरेँ। घर परिवारलाई निकाल्नुहोस्, आउनुहोस्, मिलेर बसौँ, अब दुइटै बिहे गरेर भयो भन्दाखेरि अझ मलाई पनि दोषी ठहराएको जस्तो देखियो। मलाई चाहिँ बिहे भएको छैन भनेर घरबाट झन् टर्चर दिने त्यस्तै त्यस्तै भयो। अब गोवामा बस्नुहुने दाजुभाइले चाहिँ मलाई सहयोग गरिदिनुहोस्, मिडियाहरू सबै मिलेर मलाई चाहिँ मेरो बुढा खोजी पाऊँ, यति भन्न चाहन्छु।